भोलि 26 गतेको रापरापाको आन्दोलनमा उपस्थित हुने कि नहुने यसको बारेमा तपाईहरुको माझमा थोरै मात्रै बताउन चाहन्छु। यदि साँच्चै नै तपाईहरुलाई कसै गरी आन्दोलनकारीहरूले सटर पर्दै गर्दाखेरिको समयमा फलफुल लिन पाइन्छ, कसैको ल्यापटप लुट्न पाइन्छ, कुनै दारू पसल परिहाल्यो भने पनि रक्सीहरू मोबाइलहरू लिन पाइन्छ जस्तो लागेको छ भने तपाई भोलि उपस्थित हुन सक्नुहुन्छ। तर यदि होइन, देशमा शान्ति चाहिएको छ, अबको समयमा देश विकास गर्ने हो भने यस्ता खालका आन्दोलनहरूमा उपस्थित नभइदिनु होला। अनि 2 नम्बरमा रहेको छ, अस्तिको 15 गतेको प्रहरीहरूको कुटाई पुगेको छैन, अलिकति ढाड चिलाएको छ भने तपाईहरू फेरि पनि पुनः उपस्थित हुन सक्नुहुन्छ। किनभने कति मान्छेहरूलाई लाटको भूत कसै गरी पनि बातले मान्दैन भने जस्तै अहिलेको समयमा पनि नेपाली जनताहरू यस्तै भइरहेका छन्। कसैलाई ढाड चिलाइरहेको छ, त्यसको उपचार चाहिएको छ भने तपाईहरू भोलि गएर चाहिँ त्यो आन्दोलनमा उपस्थित भएर केही न्यु खोजिहाल्नु, ढुङ्गा हानिहाल्नु र त्यसपछि त्यहाँबाट त्यसको औषधि चाहिँ पक्कै पनि पाइन्छ। तर योभन्दा पहिलाका साथीहरूले यसको उपचार पाइसकेको छ। अझै विशेष गरेर हामीले चाहिँ यसको उपचार अस्तिको 15 गतेको प्रदर्शनले नै हामीलाई पुगिसकेको छ। तर अझै पनि म भन्छु, यदि साँच्चै नै देश विकास गर्न चाहनुहुन्छ, देशलाई शान्ति बनाउन चाहनुहुन्छ भने तपाईहरू यस्ता खालका आन्दोलनहरूमा उपस्थित नभइदिनु होला। यदि तपाईहरूलाई राजा ठिक लागेको छ भने उपस्थित हुनुहोला र त्यसपछि गणतन्त्र ठिक लागेको छ भने उपस्थित नहुनुहोला। तर जनता पनि मालिक हुने तन्त्र भनेको चाहिँ गणतन्त्र नै। तर तपाईहरूको आफ्नो विचार हुन्छ, तपाईहरूको आफ्नो धारणा हुन्छ, तपाईहरूले आफ्नो तरिकाबाट आफ्नो विचार राख्न चाहिँ पक्कै पनि सक्नुहुन्छ। आजको समयमा गणतन्त्र र लोकतन्त्र यस कारणले गर्दा नै ल्याएको हो, जुन आफ्नो विचार राख्नका लागि, आफ्नो कुराहरू राख्नका लागि चाहिँ जो कोहीले पनि पाउँछ। त्यस कारणले गर्दा यदि साँच्चै नै तपाईँलाई राजा मनपर्छ भने तपाईँ भोलि उपस्थित हुनुहोला। यदि गणतन्त्र नै ठिक जस्तो लाग्छ भने तपाईँहरू भोलि उपस्थित नभइदिनु होला। यो मेरो नितान्त विचार हो। तपाईँको विचार के हो प्लिज सम्पूर्णले कमेन्ट गरेर तपाईँको विचार राख्न नभुल्नु भन्दै म बिदा हुन चाहन्छु। Thank you, नमस्ते, हल।